कङ्ग्रेचुलेसन।
राम्रो लौ न चापी।
अब सक्छु म।
ल चापी।
ए अब म लड्दिनँ।
यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइस। आज चाहिँ स्पेसल डे हो है, स्पेसल डे मुगा हान्ने जस्तो। मेरो बाइक आउनुभन्दा अगाडि अर्को बाइक आउला जस्तो छ है केटा हो यहाँ। अब त्यही हो, मेरो बाइक हेरिरहेको छु, आउँछ छिटै होइन। त्योभन्दा अगाडि चाहिँ मैले तिमीहरूको भाउजूको लागि एउटा बाइक हेरिदिइरहेको छु होइन। अब त्यो हुन्छ नि त, स्पेसल बाइक हो। मैले अस्ट्रेलिया आएदेखि नै मलाई क्या मन पर्थ्यो होइन। अब तिमीहरूको भाउजूले अरू त्यति भ्याउँदैन क्या बेकारमा। यहाँ चाहिँ अब नेपाल जस्तो हुँदैन नि त, यहाँ अलि डेन्जर हुन्छ यहाँको ट्राफिक। अनि त्यो कारणले गर्दा चाहिँ त्यो चाहिँ उसको हाइट अनुसारको हुन्छ। तपाईँहरूले हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। आहा, म क्या खुसी छु, पैसा पनि रेडी बनाएर राखिसकेको छु। आमामामा, पैसो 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 पैसो, यत्रो पैसा चाहिन्छ यार। जब त्यत्रो एउटा बाइक किन्नलाई नि मुखा हानिदियो जस्तो यार। त्यत। त्यो पनि नअट्ने यार, मुखा हानिदियो जस्तो। ओइ ओइ, डरे डरे। पैसा पनि रेडी छ। आज नयाँ बाइक आउँदैछ मेरोभन्दा अगाडि पहिल्यै बुढीको लागि। बुढीसँग यस्तो राइड पनि जानुपर्ने भयो होइन। बुढीले यस्तो चलाउँछ भने रमाइलो पनि गर्छ। बुढीलाई फकाए जस्तो हो कि यो भनेको मुखा हान्ने जस्तो होइन त। उसको लागि बाइक किनिदिएपछि त मैले टन्न मेरो लागि पैसा खर्च गर्नु पाउने भयो नि त। स्मार्ट गोर्खाली राइडर। बुढी सुतिरहेको छ, हिजो रातभरि काम गऱ्यो, उता सुतिरहेको छ। अनि बिस्तारै भ्लगिङ गरिरहेको छ। यस गाइस, ल दाजुभाइको भेट भइसकेको छ। हामी दाजुभाइ अनि तपाईँको भाउजूको लागि बाइक लिन जाँदैछौँ नि साथी। ए, यहाँ पैसा छ नि पैसा।
ए, नयाँ नयाँ सरप्राइज, पैसै पैसा।
अरूभन्दा मेरो बुढीलाई कस्तो लाग्ने हो थाहा छैन यार। जान्छु, टेस्ट ड्राइभ गर्छु, बाइक राम्रोसित हेर्नुपर्छ है दाजुभाइले।
अँ यार, नयाँ छ सुने है।
नयाँ त्यही भएर त गोर्खाली राइडरले डिल फिक्स गरेको हो। अनि तर सेकेन्ड ह्यान्ड चाहिँ सेकेन्ड ह्यान्ड हो, तर धेरै किलोमिटर चलेको छैन, त्यस्तो 2000 2500 किलोमिटर जति चलेको छ। राम्रो डिलमा पाएको कारणले गर्दाखेरि यसो कहिलेकाहीँ सुत्केरीको नाममा म कुखुरा काटी टाउको मैले खाएँ भने जस्तै तिमीहरूको भाउजूको लागि किनिदिएपछि त मैले पनि अलिअलि चलाउनु पाउने भयो। तर लास्टै ह्यान्डी छ नि, उइली जान्छ भने त्यो बाइकमा।
अँ, त्यो बाइक त धेरै रमाइलो छ नि, धेरै रमाइलो छ।
अनि अलिकति त अब के गर्ने, यहाँ आएपछि अलिअलि त्यत्रो कमाइरहेको, दुःख गरिरहेको, सब बुढीले पनि अलिअलि गरोस् होइन।
हो नि,
काममा अब लिएर जानु सक्यो भने कति सजिलो भयो त्यसलाई बाइकमा बुढ कति बच्छ बच्छ यार।
धेरै सजिलो, पैसा कति बच्यो।
एकचोटि पेट्रोल हालेपछि एक हप्तासम्म त आँखा चिम्म हो अरे नि त त्यो बाइकमा त यार, त्यसमाथि होन्डाको।
अँ, माइलेज पनि दामी छ त्यसको, कुद्न पनि कस्तो कुद्छ।
अनि म तपाईँहरूलाई देखाइहाल्छु बाइक के कस्तो भनेर। माया देखाउनु चाहिँ नबिर्सिनु होला। फेरि गोर्खाली दाइले पनि किन्छ नि फेरि, पहिला भाउजूलाई यसो फकाउनु पऱ्यो नि त। भाउजूलाई फकाएपछि कार किन्ने भनेर सोचेको थिएँ, कार भने त्यस्तै हो केटा आउँछ। यहाँ हाम्रो गौरवजीले एक कल गर्दा बित्तिकै लिएरै हाल्नुहुन्छ नि प्राडो ल्यान्ड क्रुजर होइन त साथी।
भइहाल्छ नि।
अनि अहिलेलाई साथीकै छँदैछ, साथीको भन्नु मेरो भन्नु उस्ता उस्तै हो। अब ठिक छ, के अरे केही छैन, हामी जाँदैछौँ है त।
त्यस्तै
लगभग हाम्रो ठाउँबाट आधा किलो ए आधा घन्टा लाग्छ,
आधा किलो।
आधा घन्टा लाग्छ। दाजुभाइ चट्ट कुरा गर्दै सिडनीको ट्राफिकको मजा उठाउँदै जान्छ यार। यहाँको ट्राफिक चाहिँ काठमाडौँको भन्दा पनि वर्स्ट ट्राफिक छ यार, वर्स्ट।
अति हो विकेन्डमा।
कति है विकेन्डमा यस्तो ट्राफिक छ त्यत। आज दिन चाहिँ कडै हो गाइज है। हामी अब आउन आउन थालिसक्यो। अब उसको अनुहार त म देखाउँदिनँ होला किन्ने ठाउँमा गएर, किनकि अब सबैलाई मन पर्छ, त्यहाँदेखि सोध्छु, अलिअलि टेस्ट राइडहरू लिन्छु, भ्लग स्लग त गर्छु सक्दो होइन। अब जाउँ कस्तो हुन्छ। आज नयाँ फ्यामिली मेम्बर आउँदै हुनुहुन्छ हाम्रो जिआर फ्यामिलीमा साथीहरू। यो बाइक कसलाई तपाईँले देखायो?
दामी छ यार, त्यहाँ कलर दामी, अति युनिक कलर,
दामी कलर, युनिक कलर है। अनि जस ठिक छ नि ओभरअल, राम्रो लाग्यो नि होइन।
राम्रो, मलाई राम्रो,
त्यही हो मेरो ऊ पनि जस बार्गेनिङ ऊ पनि पैसा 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 हो क्या
धेरै सस्तो। के भन्नु नभन्नु पर्ने।
नभन्नु हो, टप सिक्रेट ल केटा अब सुनिहाल्नु भयो। यत्तिकै त म पनि त मूर्ख त होइन।
ए।
अब ठिक छ, बाइक देखाउँछु तपाईँहरूलाई एकछिनमा।
एक्जस्ट सिस्टमै मुखा हान्ने जस्तो 1300को छ क्या त्यसमा। मलाई सबसे दामी लाग्यो डलरको।
$1300
ए सही कडा। तर फुल मोडिफिकेसन भएको कारणले गर्दा त्यसमा पैसा चाहिँ दह्रो खर्च गरेको छ यार, जो ओनर दह्रो गरे।
गरेछ। त्यसमा एक्स्ट्रा बाइक होला कि?
अँ छ, त्यसको मैले त्यो डिपी हेरेको थिएँ, बाइककै बाइकमा ऊ राखेको थिएँ कि, डिपी राखेको थिएँ कि। बाइक प्यासनेट केटा हो कि त्यो म्याक्सिमम्। त्यसमा डट बाइकहरू यताउति भएको देखाएको थिएँ कि मैले। अहिले जाउँ न हेरौँ न के हो।
I have a dream, that's all I need. I'll make it happen with some.
colour चाहिँ
Alright, boys, look at this brand new Honda going. Good car. Good job, new bike. Are you happy, excited?
Mistakes make you strong.
Oh, let's go. Let's show the boys how it sounds. Let's go, come, come, come. Ooh.
Congratulations, guys.
ल हातमा पऱ्यो है साथीहरू, हातमा पऱ्यो। दामी छ यार कलर सलर यताउति। अब तपाईँलाई म उ गरेर देखाइहाल्छु। अब यहाँ निक्लिनु ल, म निक्लिन्छु है त। ल ल ल ल है साथीहरू, कस्तो देखाएको छ कुनै थाहा छैन। मेरो बुढीलाई कस्तो लाग्ने थाहा छैन यार। ल मेरो हातमा परिसक्यो बाइक। साउन्ड चाहिँ दामी छ यार, साउन्ड चाहिँ बबाल हो, साउन्ड चाहिँ दामी हो। म चट्ट बिस्तारै जान्छु, यहाँबाट सट्ट लाएर यस्तै जानुपर्ने हुन्छ म। सही हो सही हो सही हो साथीहरू, मस्तको रहेछ त यार बाइक त। अब 700 सिसी चलाएको त्यति पावर फिल त हुँदैन, तर मजा कम्फी टाइपको छ यार। आहा खुसी लाग्यो, बाइक ठिक छ। मैले क्वाड लक पनि हालिसकेँ, सबै हालिसकेँ। आनन्दले बिस्तारै जानुपर्ने हुन्छ। यो चाहिँ हल्का लुज रहेछ यार। सही हो, आमामा 70 18 पुग्दो रहेछ त, यतिभन्दा कति चाहियो त यार मलाई। I'm happy केटा, I'm so happy. हो अर्को पनि रहेछ यहाँ, यसमा मोडिफिकेसनै कति धेरै छ के। अब म बुढीलाई देखाउँछु। ए मसँग शब्दै छैन यार साथीहरू, म मुगा हान्ने जस्तो R7 लिँदा पनि यति खुसी त थिएन। अब भोलि यार सर्भिस NSW जानुपर्छ यार, मेरो नाममा पास गर्नलाई चाहिँ जानुपर्छ। त्यो जाम हो मुखामा हान्ने जस्तो लास्ट जाम छ यार, तर यस्तो फन टु राइड रहेछ यार, यस्तो मनुभर गर्न यस्तो इजी छ। मजा आयो यार केटा, मजाको छ यार बाइक चाहिँ। आहा म इतना खुसी इतना खुसी, मुखामा हान्ने जस्तो सानो बाइक जहाँबाट नि छिर्छ जस्तो त लाग्ने हो। खै हेरौँ छिर्छ कि छिर्दैन। हेर जाम मुखा हान्ने जस्तो। ओहो सरी सरी सरी, R7 जस्तै छिराउनु खोज्छु त हो मलाई यार। R7 त पावरफुल थियो नि त, तर त्यो पावर चाहिँ फिल हुँदैन रहेछ। तर ठिक छ, योभन्दा कति पावर चाहियो र तिमीहरूको भाउजूलाई चलाउनको लागि ठिक्क हुन्छ। कहिलेकाहीँ म पनि चलाउँछु, बाइक नआउँदैन त म पनि चलाइहाल्छु नि। बाइक आइसकेपछि पो बुढाबुढी राइड जानुपर्छ केटा, बुढाबुढी राइड जानुपर्छ। हे भगवान्, आवाज त चर्को छ नि, हेर्दा मात्र फुच्चे हो, आवाज त, आवाज केटा दह्रो छ। ए रियाक्सन फुच्चेहरूको कस्तो जाम हो फेरि आज यार। छ्या छ्या, मोडिफिकेसन चाहिँ दह्रो गरेर रहेछ साथीले।
मोडिफिकेसन दह्रो गरायो, माइलेज पनि दह्रो दिन्छ। होन्डाको हो बाइक है, त्यसले धेरै चलाएको छैन कि। नयाँ नि केटा, नयाँ नयाँ नयाँ। जब अब 2000 किलोमिटर भनेको के नै हो र। ए, मजा आयो, मजा मजा। ठिक छ, अब उइला लड्दै आउँछु, सुतिरह होला। गौरव उसको अलिकति कामले गर्दाखेरि गएको छ, अहिले भेट हुन्छ।
To see if I succeed, to see if I believe. They're looking up to me. They want the best of me now, best of me now, best of me now.
ल साथीहरू, म चाहिँ घरमा आइसकेँ। तिमीहरूको भाउजूलाई रियाक्सन। ल यता खोल्नु, पार्किङमा राखेको छु, खोल्न हुन्छ नि होइन, बिस्तारै। अन्त घुमाउनु त, घुमाउनु, फुल्ली घुमाउनु। छोड्नु छोड्नु छोड्नु। ल जानु, उ त्यहाँ जानु न। ट्यान ट्यान।
कता हो? ऐना नि कस्तो रहेछ नि। ए है, राम्रो
राम्रो
राम्रो छ नि।
लौनु चापी।
अब त सक्छु म।
ल चापी।
ए अब म लड्दिनँ।
ल आउनु, लिएर आउनु, लिएर आउनु न बिस्तारै, बाहिर एकैछिन लिएर आउनु न, अनि बाहिर लिएर आउनु न।
कहाँ सक्छ?
आउनु न, आउनु, म ठेल्छु बाहिर छ।
पर्दैन, नभन्नु, नगर्नु नि, अहँ।
हिँड्नु न, हिँड्नु न त्यहाँ छ, अहिले उज्यालो त आउँछ नि एटलिस्ट। ल त्यहाँ एउटा फोटो सोटो खिचाउनु।
गर्नु न।
नाइस।
अहिले
ल लिएर आउनु, लिएर आउनु।
कताको हो?
होइन त्यहाँ पार्क गर्नु थाल्यो, लिएर आउनु,
कसरी
लिएर आउनु न। स्टार्ट गर्नु त ल, स्ट्यान्ड हटाउनु, स्ट्यान्ड।
कस्तो राम्रो रहेछ।
एक्जस्ट राम्रो लाग्यो? बिर्सिएछ कि छैन? सक्छ? राइट जाउँ।
अहिले
सकिन्छ अब?
अँ।
उडाइदिने उइली त हान्ने होइन होला नि। हेर हेर जिन्दगी। मन पर्यो यो चाहिँ बल्ल।
अँ, सानो पनि।
नयाँ छ है।
अँ, 125 रहेछ नि त। 50 कत्रो हुन्छ यो पल्सर?
पल्सर 150।
150?
ठिक छ। ओहो, रिसाएको जस्तो गरिदिने के हो के यस्तो? 5 तोला सुन चाहिँदैन? हँ? चाहिँदैन? चाहिन्छ। सुन भनेपछि हामी जातिलाई के हुँदो रहेछ, मुखा हान्ने जस्तो। पढाउनको लागि हेर्नु न, पास गर म तँलाई 5 तोला सुन किनिदिन्छु भनेर भन्नुपर्ने यार। यस्तो मेरो जिन्दगी आइसक्यो यार। तिमीहरूको भाउजूलाई कमेन्टमा कराइदिनु, भर्खर बाइक किनिदिएको छु, अब फेरि 5 तोला सुन चाहियो अरे यार। यहाँ हेर गोर्खाली दाईको हालत, गाह्रो, गोर्खाली दाईलाई साह्रै गाह्रो केटा हो। ल म यसो बाइक साइक देखाएर सपिङ सपिङ गरेर आइसकेँ होइन। यहाँ पढाउनलाई पापड बेलिरहेको छु, यति गाह्रो छ यार, पढाउनलाई नि लास्ट गाह्रो छ। पास गरिदिए हुन्थ्यो खै, के गर्नु। ल कङ्ग्रेचुलेसन मेरी जान है। अब बुढीसँग चट्ट मेरो पनि हुन्छ, तर मेरो त अझै बाँकी छ, आउनु त आउँछ। बुढाबुढी राइड जानुपर्छ साथीहरू, बुढाबुढी राइड जान्छ। अनि यसको लागि अब गियर सेयर हेलमेट सेलमेट गाह्रो छ। अनि मलाई पनि चलाउनु त भइहाल्छ कहिलेकाहीँ यताउति काम साम जानलाई होइन, सधैँ उसँग हुँदैन। अब उसलाई मैले गियर किन्यो भने त ऊ पनि काममा लिएर जानु थाल्यो भने त आनन्द हुन्छ, आनन्द मलाई।
ल, आजको दिन कडा भयो, खुसी छु। अब हल्का पढेर भ्याएपछि सेलिब्रेसन गर्छौँ होइन। इन्स्टाग्राममा हेर्नु न, हामीले के सेलिब्रेसन गरेको थाहा पाइहाल्नुहुन्छ नि। अपडेट चाहिँ त्यो छोटो छोटो क्लिपहरू चाहिँ, मेरो लाइफको अपडेटहरू चाहिँ इन्स्टाग्राममा राखिरहेको हुन्छ, गोर्खाली राइडरै छ है त। यति भन्दै यो ब्लग पनि अब यहीँ एन्ड गर्न चाहन्छु गाइज। अब यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट ब्लगमा भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys, माया छ है सबैलाई।